कुनै विवाहित व्यक्तिसँग प्रेम त्यतिकै हुँदैन। पूर्वजन्मको अधुरो अध्यायलाई पूरा गर्ने संयोग बनेको हो। प्रेम जिन्दगीको सबैभन्दा रहस्यमय यात्रा हो। कतिपय सम्बन्धहरू समाजको परिभाषामा ठिक लाग्दैनन्, तर आत्माको दृष्टिमा पूर्ण सत्य हुन्छन्। विवाहित आत्मासँग हुने प्रेम केवल वर्तमानको क्षण होइन, यो अघिल्लो जन्ममा अधुरो रहेको अध्यायलाई पूरा गर्ने संयोग हो। ब्रह्माण्डमा ऊर्जा कहिले हराउँदैन, केवल रूप बदल्छ। त्यस्तै अधुरो प्रेम पनि हराउँदैन, केवल अर्को जन्मसम्म पर्खिन्छ। कतिपय प्रेमले मानिसलाई कठिनाई, पीडा र द्वन्द्व दिन्छ, तर त्यो पीडामै पनि अर्थ हुन्छ, किनकि आत्माले आफ्नो अधुरोपनलाई पूरा गर्ने बाटो त्यही हो। प्रेम सधैँ सरल हुँदैन, कहिलेकाहीँ समयसँग लड्नुपर्छ, समाजसँग भिड्नुपर्छ, तर अन्ततः आत्माले आत्मालाई खोज्छ र त्यो खोज अन्तिममा पूरा हुन्छ। यही हो अधुरो प्रेमको पूर्णताको विज्ञान र दर्शनको आधारमा। यदि कसैले तपाईसँग साँचो प्रेम गर्छ भने ऊ चाहे जति नै मान्छेसँग भेटोस्, कुरो गरोस्, उसको फिलिङ्स तपाईको लागि कहिले परिवर्तन हुँदैन। उसलाई कसैले तपाईसँग बिछोड गराउन सक्दैन। यदि कसैले आफ्नो बनायो भने बुझ्नु कि उसको तर्फबाट कहिले साँचो प्रेम छँदै थिएन। हो, दर्द हुन सक्छ, तर यस्तो मान्छेसँग रहेर पनि कुनै फाइदा छैन। इज्जतको लागि कहिले मायालाई नछोड्नुस्, किनकि इज्जत भन्दा ठुलो माया हो। अनि आजको जमानामा माया पाउनु एक ईश्वर मिल्नु जस्तै हो। यदि तपाई आफ्नो मायालाई केही दिन चाहनुहुन्छ भने उसलाई केवल समय दिनुस्, किनकि जब तपाई कसैलाई आफ्नो समय दिनुहुन्छ भने तपाई उसलाई आफ्नो जिन्दगीको त्यो पल दिनुहुन्छ जुन कहिले फर्केर आउँदैन। खास त म पनि छु उसको लागि धेरै, तर उसको फुर्सदको अनुसार मात्रै। मलाई पहिलेवाला तिमी चाहियो, जोसँग कुरो गर्नको लागि समय माग्नु पर्दैन थियो, जो मेरो लागि समय निकाल्थ्यो, जोसँग कुरो गर्नको लागि लडाइँ गर्नु पर्दैन थियो, त्यो स्त्री जो मेरो अनलाइन आउँदा खुसी हुन्थ्यो, अलिकति पनि ढिलो हुन्थे कहिले भने रिसाएर मसँग लडाइँ गर्थ्यो। सुन, तिमी ममा तिमीलाई नै खोजिरहेको छु म, अब मलाई तिमीमा तिमी लाग्दैनौ। तिमीलाई थाहा छ मान्छे कहिले हार्छ? मान्छे तब हार्छ जब उसलाई थाहा हुन्छ जसलाई उसले आफ्नो सबै थोक मानेको थियो उसको लागि ऊ केही पनि होइन। कसैले कति सुन्दर लेखेको रहेछ कि नजिक केवल उसैको रहनु जो आफै तिमीसँग टाढा जान चाहँदैन। मैले समयसँग सोधे, मेरो गल्ती के थियो? समयले हाँसेर भन्यो, तिम्रो गल्ती बस यति थियो कि तिमी हरेकलाई आफ्नो सम्झ्यौ अनि मान्छेहरूले तिमीलाई केवल आफ्नो मतलबको सम्झ्यो। पागल जस्तो माया गर्छु तिमीसँग, कतै पागल सम्झेर छोडि नदिनु। सुनेको थिएँ यदि कुनै चिजलाई साँचो दिलले चाह्यो भने त्यो अवश्य पाइन्छ, तर झुटो हो। मैले जुन चिजलाई साँचो दिलले चाहे ऊ त मदेखि धेरै नै टाढा भयो। अचेलको जुन रिलेसनसिप हुन्छ त्यो कन्भिनियन्स मोडमा आएको छ कि मन गर्यो भने कुरो गर्छु, मुड भयो भने कुरो गर्छु। म यदि इरिटेट छु भने मलाई यो नभन, मलाई यदि रिस उठेको छ भने मलाई केही नभन, तिमी मलाई नसम्झाऊ, बस मलाई सुन। यो कन्भिनियन्स मोड जुन हो, स्विच अन या स्विच अफ बटन राखेको छ कि मन गर्यो भने अन गरिदिने, मन गर्यो भने अफ गरिदिने, यो धेरै नै गलत हो। म तिमीसँग टाढा रहनु नै राम्रो हो। मलाई तिम्रो यो पटक पटक परिवर्तन हुनु देख्न सक्दिन।
कारण चाहिँदैन तिमीलाई याद गर्नको लागि। तिमी मेरो त्यो ख्याल हौ जुन दिलबाट कहिले जाँदै जाँदैन। कसैले हिम्मत त दिएको होला नि तिमीलाई, नभए तिमी त मसँग बिछोड हुन्छ कि भन्ने डराउँथ्यौ। यदि मलाई छोडेर ऊ खुसी छ भने गुनासो कस्तो, अब म उसलाई खुसी पनि नदिउँ भन्ने माया कस्तो। कहिले शङ्का नगर्नु मेरो मायामाथि, किनकि म तिमी बिना पनि केवल तिम्रो नै हुँ। म भन्दा पहिले पनि तिमी अरू कसैको थियौ, यो कुरो थाहा पाएर पनि मैले तिमीलाई पहिलो माया जस्तै माया गरे। थाहा त मलाई पनि थियो मान्छे परिवर्तन हुन्छ, तर मैले तिमीलाई त्यस मान्छेहरूमा राखेको थिइनँ। तिमीले पटक पटक अपमानित गर्दा पनि कुनै मान्छे तिमीसँग जोडिरहेको छ भने यसको मतलब यो होइन कि ऊ बेशर्म हो, यसको मतलब यो हो कि त्यो मान्छे तिमीलाई आफ्नो सेल्फ रेस्पेक्ट भन्दा पनि बढी माया गर्छ। खै के भनौँ, अचेल कुरो हुन पनि गाह्रो छ। मलाई जति कुरो गर्न मन लागेको हुन्छ त्यति नै तिमीलाई गाह्रो हुन्छ। अचेल संसारको लागि अनलाइन जमाना छ, तर हाम्रो लागि 18औं शताब्दी जस्तो चिट्ठीको जमाना छ। आज केही सोधे 2 महिनापछि जवाब आउँछ, तापनि खुसी नै मिल्छ, किनकि ढिलो भए पनि जवाब त आउँछ। हामी नजिक छौँ कि टाढा हुँदैछौँ बुझ्न गाह्रो भएको छ। जे भए पनि कुरो त होला, ढिलो भए पनि भेट त होला। शारीरिक रूपमा टाढा त हुँदैछौँ, तर मलाई आत्माले न त आफै न त तिमीले हामीलाई टाढा गर्न सक्छौ। यो मेरो अटल विश्वास कहिले सत्य साबित हुनेछ। मान्छे दुई रूपमा बाँच्नु पर्ने रहेछ। पहिलो यो शारीरिक माया जालमा जुन गलत हुन सक्छ, तर दोस्रो आत्माले जुन कहिले गलत हुनै सक्दैन। मैले तिमीसँग के नै खोजेको थिएँ र? त्यही सुत्ने बेला अन्तिम म्यासेज गुड नाइट र उठ्ने बेला पहिलो म्यासेज गुड मर्निङ। दिनको पहिलो म्यासेज र दिनको अन्तिम म्यासेज मेरो लागि नै होस् भन्ने चाहना बाहेक केही छैन तिमीसँग माया। तिमीलाई अहिले मेरो म्यासेज केही जस्तो लाग्दैन होला, मेरो म्यासेजमा भएका शब्दहरू बकवास जस्तो लागेको होला, तर जब तिमी पनि कसैको कल म्यासेजको प्रतीक्षामा घन्टौँ कुर्नुपर्ने बानी पर्छ अनि तिमीले बुझ्नेछौ कसैको प्रतीक्षामा बस्न कति सजिलो हुने रहेछ। हरेक मान्छेको जिन्दगीमा अनेक मान्छेसँग भेट हुन्छ, कुरो हुन्छ, तर हरेक मान्छेको जिन्दगीभरिमा एक मान्छे मात्रै हुन्छ जसको प्रतीक्षामा आफ्नो जिन्दगीको अमूल्य समय बिताइदिन्छ उसैको यादमा, अनि त्यो तिमी हौ, अरू केही होइन। अहिले नबुझे पनि एक दिन अवश्य बुझ्ने छौ भन्ने मलाई पूर्ण विश्वास छ।